कस्तो भन त, कस्तो भन न। अब रामविलासको पसलमा होइन, अब तिमी अन्त कैँचीले पो काटिस् त। लाइसेन्स छ? कहाँ हो? ओ,
तिमीलाई लिएर हुत्याउने हो नि उता।
होइन हौ, छ भनेर सोधेको हौ।
कसको?
तिम्रो।
के को?
स्कुटी ड्राइभिङ लाइसेन्स छ है?
मेरो? छ। गाडी सहित छ।
किन यहाँ पनि एउटामै दुईटा टिक हुन्छ? मोटर बाइक, फोर व्हिलर अन्त उयसको?
बाइकको निकाल्यो भने स्कुटी बाइक दुइटै भयो। अनि
लाइट र हेभी दुइटा।
चार पाँच गाडीको निकाल्नु पर्यो।
लाइट र हेभी।
शर्माको यही टाउकोबाट 10-15 डलर त आउँछ होला नि है।
बेसी आउँछ नि हौ।
खै भ्युज आयो त हो।
बेसी आउँछ नि। त्यो देखाउँदै गर है, यो भ्युज चाहिँ मलाई। आधी आधी हुन्छ नि। आमाम, कपाल हेर, अहिले भित्र टक्क हल्का सेतो निस्किँदै।
50 डलर पायो भने 5 हो तिमीलाई।
हेर, भित्र हल्का सेतो निस्किँदै गयो, अघि टाटे पाङ्ग्रे हो। यो दाँतले बनेर बिग्रेर त मेरो।
दाँतको निस्किन्छ नि भिडियो।
दाँतले नै बनेर बिग्रियो। त्यही कारण त म तिमीले भन्छ नि भिडियो बनाऊ भनेर। दाँत देखिहाल्छ त, घटेको भिडियो बनाउनु।
भिडियो यस्तो गर न।
तर बोल्दा पनि इफेक्ट हुँदो रहेछ है, भोइस मेसेजहरू पठाउँदा क्या, त्यो हावा पस्दो रहेछ। त्यही भएर म भिडियो बनाउनु त्यति नगरेको क्या, दाँतले गर्दाखेरि।
तिमीलाई के अरे, मैले के गरेँ अरे? यो लट्ठीले के टोको भनेको थिएँ नि मैले तिमीलाई? के टोको भनेको थिएँ तिमीले? यस्तो टोक्दाखेरि शब्द आएको थियो।
टट पेन।
ए, टट पेन। पुरै सेतो लगाऊ न।
साँच्चै म त
सेतो नि।
सेतो लाउनै पर्दैन, सेतै छ त।
होइन, कहाँ टाटे पाङ्ग्रे हुन्छ नि त्यो त।
टाटे पाङ्ग्रे हुँदै हुँदैन नि। कलर लाएर त्यसो भए। कलर लाउनु छोडेपछि सेतै हुन्छ। तल जति सबै काटेपछि सेतै त हुन्छ।
पुरै सेतो देख्छ नि। यस्तै देख्छ नि। अब फेरि कस्टमर काट्छस् कि भन न।
होइन, काटिहाल्छ।
कति बजी जानु?
खाना खाएर जाने।
12 बजी है?
12-1 बजीतिर जाने।
होइन, 12 बजी जाउँ न, ठिक्क हुन्छ। सेरोक पनि त्यहाँ पुग्दा आउँदा ठिक्क हुन्छ हो। सेरो गरेर जाउँ ल।
जय श्री राम।
ल? अब खाना खाना नगरेर 12 त बजिहाल्छ, 10 त बजिहाल्छ। कस्टमर आयो भने आएन भने फेरि। तर अब सोमबार हो। हाम्रोतिर इलेक्सनको मार्केट छ, चुनाव नाम काट्दैन रहेछ, जान्दैन। यस्तो खर्च गरेर पो जान्छ नि। गाडी भाडा दिए पो खाने खर्च दियो चाहिँ भने नि त दिन्छ, तर कहाँ पैसा यिनीहरू भोटाङ। यो के चाहिँ?
त्यसलाई कस्तो गर्छ रे? त्यो नगर भनेको। भिडियो बिग्रिन्छ क्या तोरी।
यसले काटिहाल्छ।
बनाएकै काट्ने
सबै त्यस्तो गरेर चाहिँ कसरी काट्नु? नकाट्देऊ, त्यस्तै राखिदेऊ।
सबै अनि कपाल काट्ने आउँछ।
उसलाई उसकै बिजोग हुने त हो।
होइन, किन जिब्रो चिलाएको बनाउनु पनि पाएन क्या हो।
अनि त्यस्तै निकाल्दो रहेछ जिउरो फेरि बाहिर ट्याक्कै।
त्यो दाँतले चाहिँ खटम बनायो क्या, ह्यान्डसमनेस नै हराइदियो क्या।
कुन चाहिँ ह्यान्डसम भयो जस्तो फेरि। दुवै इन्डियनको साथीहरू नेपालमा आएर कपाल काट्दैछन्।
कपाल काट्दैछ भनेपछि रामविलास कतिको फेमस होला कपाल काट्नुमा, इन्डियादेखि कपाल काट्नु आउँछ यहाँ।
ल साथीहरू, यो चाहिँ गङ्गौमा चाहिँ के सैलुन रे यो?
रामविलास हेयर कटिङ सैलुन।
रामविलास हेयर कटिङ सेलुन।
रामविलास सैलुनमा चाहिँ तपाईँहरूको चाहिँ कुन चाहिँ हेयर कटिङ स्टाइल, कुन स्टाइलमा काट्नुहुन्छ तपाईँहरूले छानी छानी तपाईँको भिडियो फेरि उहाँले चाहिँ भाइरल पनि गराइदिनुहुन्छ। तपाईँले काटेको लाइभ राखेर हुन्छ कि अथवा भिडियो बनाएर हुन्छ कि सर्ट भिडियो, लङ भिडियो, अनि
यहाँ फेरि यहाँ म इन्डियाबाट यो कपाल काट्नु मात्रै आएको, त्यही पनि यो युट्युबमा हेरेर। यहाँ चाहिँ स्टाइल स्टाइलको सलमान स्टाइल, शाहरुख स्टाइल सबै हुँदो रहेछ, त्यही भएर चाहिँ आएको।
यो फोटो पनि देखाइदिनु पर्ने भुल्नु सबै, यो सबै फोटो देखाउनु पर्ने।
एकदम तपाईँहरू काठमाडौँ आउनुभयो भने चाहिँ यो रामविलास हेयर कटिङमा चाहिँ आउनु नबिर्सिनु होला। ठिक्क गङ्गाबु आएर बजाज सोरुमबाट सिधै भित्र। यो चाहिँ एकदम यहाँ काठमाडौँको प्रसिद्ध हो यो मान्छे चाहिँ कपाल काट्नुमा। कस्तो कस्तो कट भन्नुहुन्छ तपाईँहरू, त्यस्तै काटिदिन्छ यसले। एउटा जग्गामा युपीमा डकुमेन्ट हालेको थिएँ क्या कामको लागि, हिजो 3 महिना बादमा फोन आयो होइन, तपाईँको नाम यस्तो यस्तो हो भने हजुर भने तपाईँको एचआरबाट सिलेक्सन भएको छ, तपाईँ आउनुहुन्छ 25 तारिकभित्रमा जोइन गर्नुपर्छ, 37,500 स्यालेरी अरे आइसी, खानु बस्नु अरे कम्पनीको, 3 महिना 3-3 महिनामा 15 दिन छुट्टी अरे।
ठिकै त हो।
जाउँ कि भनेको बुढी पनि जाउँ भन्दैछ हौ, 3-3 महिनामा आउनु पाइहाल्दो रहेछ है। फेरि युपी त्यहाँबाट कति टाढो हो र बुटवलबाट?
युपी त अब बोर्डरमा युपी त हो नि।
छेउै हो नि। अँ त्यही त भनेको त, छेउै हो, चलिदिनु पऱ्यो भन्दैछु। 37,000 भने त होइन, नेपालको त अन्त कति भेट्यो, 50 भेटेन,
भेट्यो नि त।
दिनु पऱ्यो भनेको यहाँ डुलिरहनु पऱ्यो है।
पछि पछि बुढीलाई नै लिएर जाने।
पछि पछि अँ
सेटल भएपछि
सोच्दैछु क्या, 25 तारिक भने आज कति 20 तारिक होला,
आज 20 तारिक,
यहाँबाट 24 तारिक हिँड्नु, 23 तारिक हिँड्नुपर्छ होला है।
23 तारिक हिँड्ने हो, पुगिहाल्छ।
जानु पऱ्यो। ऊ नम्बर सम्बर सबै पठाइरहेको छ क्या, यो बोर्डरमा आएर मलाई कल गर्नु भनेर
भइहाल्यो।
आरके स्टिल ग्रुपमा। फेरि पैसा मागेको भए पो मैले होइन, पैसा दिएको केही मागेको छैन, दाइ हेर्नु पऱ्यो भनेको क्या है।
त्यो त बुझ्न जाने नि भइहाल्छ।
त्यही त भनेको, बुझ्दै हो भने दिन्छ, होइन फर्केर आउँछु नि भने होइन। के ठुलो कुरो, एक रातको बाटो भन्यो। 37,500 आइसी पायो भने त विदेशै गएको बच्चा जतिको हो होइन। 35,000 आइसी हजारले पुग्दैन खानु, आफूलाई 17,000 बाँच्छ होइन। फेरि इन्डियामा 17 बाँच्यो त खानु बस्नु 17 बाँचेको अन्त के होइन।
यस।
होइन यस्तो सिक्युरिटीमा मान्छे चाहिरहन्छ क्या,